Hello guys, good afternoon. अहिले चाहिँ दिनको लगभग 1 बजिसकेको छ। अहिले चाहिँ म लेटाङ बजारमा छु। लगभग 15-20 दिनको बसाइ पश्चात चाहिँ म आफ्नो कामतिर फर्किँदैछु आज। सो फर्किँदा फर्किँदै चाहिँ यसो सानो एउटा भिडियो बनाउँ न त भन्ने लागेर एउटा मिनी भ्लग जस्तै जस्तै भनौँ न, हेरौँ अब कस्तो बन्छ होइन, बाटोमा के के भेटिन्छ हेरेर इन्जोय गर्नु होला, कस्तो लाग्छ कमेन्ट पनि गर्नु होला है त।
जलन सुन, केटाहरू सबै हिरो हिरो भयो, म त
मेला चाहिँ गएर के गर्नु फोकटे,
कहाँ हिँडेको?
हिँडेको पहाड
जाउँ न नि।
के गर्नु जानु त्यहाँ चाहिँ फोकट?
तल शीतलमा जाने, हुक्का तान्दै चिसो खाँदै तल बस्ने।
कहाँ
तल झर्ना।
त्यत्र हुन्छ शीतल त्यहाँ
ल तल त शीतलमा हुन्छ त।
कहाँनिर लाग्छ?
जाउँ।
मौसम त हिँडेको हो, के गर्नु
अनि खिचिरहेको छु त्यहाँ।
भरे हालिदिनु। चलन त एउटा सायरी भन्नु न।
भरे युट्युब च्यानलमा आउँछ।
लागेको पहाड मस्ती गर केटा हो।
लेबर लगाउन जाने क्या।
अनि आफ्नै छ पट चाहिँ, पट आफ्नै छ। ल गएको ल।
ल म आउँछु भोलि।
हेलो गाइस, यो चाहिँ सुके पोखरी हो, यहाँ लेखिएको छ। यो चाहिँ लेटाङदेखि माथि पहाड आउँदाखेरि बाटोमा पर्छ। एकदमै साधुटारवाला फिलिङ्स आउने गरेको ठाउँ छ। सुके पोखरी भयो भने पाइपबाट पानी ल्याएर एकदम पानी पोखरी बनाएको छ होइन। त्यसरी चाहिँ म चाहिँ तल झरेको यहाँको धन्दा निस्किँदैछु। यो कसले चिन्नुहुन्छ कमेन्ट गर्नु होला है त यो बोर्ड चाहिँ भन्दै।
यो पहिला गर्नु अनि उयो खेल्नुपर्छ। म तपाईँ नुबो।
कसले जित्छ अरे?
म जित्छु, मेरो बडी कत्रो छ, म जहिले घरमा टार्गेट
लास्टै हेर्छौ त अनि।
म त जहिले घरमा जिम गर्छु। म त जहिले घरमा जिम गर्छु। तिमी चाहिँ मोबाइलकै धुन हेर है, अनि मोबाइलको धुन
के फ्री फायर खेल्छौ तिमी?
तिमी मोबाइलको हेर, पढ्नु दियो। ला म पढ्छु नि भाइ फेरि। तिमी मोबाइलको हेर, पढ्नु दियो। ला म पढ्छु नि भाइ फेरि।
पब्जी चाहिँ खेल्दैन?
म त रोल नम्बर 7 हो। म त रोल नम्बर फर्स्ट हो नि त भाइ, कहाँ नुब्रा।
कति क्लासमा पढ्छौ?
म अब 5मा जाने। म त 2 क्लास, भर्खर 2 क्लास हुँदैछु।
खै तिमी भन्दा तिमी सानो हो अलिक।
होइन, म त भर्खर युकेजी, अब म पनि क्लास टपर 2 अनि म स्ट्रङ म्यान।
तिमी चाहिँ बोर्डिङ पढ्छौ?
मेरो स्कुल थाहा छैन? मलाई थाहा छ।
फुच्चेहरूको गफले पनि अत्तिकै लास्टै गफाडी केटाहरू रहेछ होइन। गफसफ सुनेर खाजा खाजा खाइसकेर म चाहिँ यता हङसारीको बाटो, त्यो बाटो चाहिँ किनभने अलिक छोटो पर्छ कि, त्यही भएर त्यो बाटो म हिँडेँ घरतिर। एकदम बाटो चाहिँ ठाउँ ठाउँमा चाहिँ निकै अप्ठ्यारो रहेछ, गाडीहरू खासै नहिँदो रहेछ होइन, तर पनि आइयो दुःख सुख। छोटो बाटो भनेर आएको है। यो चाहिँ कम्बु खोला हो होइन। म चाहिँ यता यो बुधबारे हुँदै हङसारीको बाटो आएको। भर्खर भर्खर खनेको नयाँ बाटो रहेछ। बाटो त सजिलै हो, तर गाडी साडी केही नहिँड्नाले गर्दा चाहिँ एकदमै बढी ढुङ्गा आएको रहेछ। खोला ठ्याक्कै आइपुगेको छु। यो बाटो चाहिँ लुमान्दिम कोकोले भन्ज्याङ भन्ने ठाउँमा जोडिन्छ। एकदमै छोटो छ, त्यही भएर यताबाट आएको। अब वारीबाट झरेर यता वारी तरिसक्यो। अब वारी कस्तो छ हेरौँ। ठ्याक्कै कोकोले भन्ज्याङ आइपुगेँ। बिहान बन्द भएको थियो नि 11देखि, अहिले 3:27 भएको छ, 27 आधी घन्टामा चाहिँ ट्याक्कै यहाँ आइपुगिन्छ होइन। छोटो चाहिँ एकदमै छोटो छ यो बाटो, तर गाडी नभएर कुदाउनलाई चाहिँ अप्ठ्यारो हुँदो रहेछ। घर आउँदा चाहिँ म ठ्याक्कै 4 घरेको जस्तो लागेको छ। ए लुमान्दिम लुम्बु गाउँ भन्छ होइन। पहिला हामी चाहिँ स्कुल पढ्दाखेरि त्यतातिर अम्बक बोडीहरू खुब चोरेर खान्थ्यो। अहिले चाहिँ यस्तो भएको छ। पहिला तलदेखि थियो बाटो, पछि रोड बनाएर चाहिँ यता भएको छ। कतिरको अम्बक चाहिँ धेरै चोरियो। साह्रै भोक लागेको छ स्कुल टाइममा, त्यही भएर पनि हो। हामीसँग पनि अप्सनै हुन्थेन क्या चोर्ने गाडी। चोरेको छ भने चाहिँ एकदम खतरा थियो हामी स्कुलमा चोरेर 2 घन्टा लाग्थ्यो घरदेखि स्कुलतिर भोक लाग्थ्यो 2 घन्टा। म चाहिँ अहिले ठ्याक्कै कुखुरेटार आइपुगेको छु होइन। यो चाहिँ हाम्रो पहिलाको घर भनौँ न, पुरानो घर, पहाडको घर। पुरै भत्किएको रहेछ है। एभोकाडोको बोट मरेको थियो, फेरि बाँचेछ। यो चाहिँ हाम्रो खोलमा हो होइन। यो चाहिँ म जन्मेको घर, पहाडको घर चाहिँ यस्तो थियो होइन। एक वर्ष भयो छोडेको, यस्तो जङ्गल भइसकेको छ है। यतापट्टि चाहिँ हाम्रो किचन हो यो। यसरी यस्तो छ, अगाडिबाट चाहिँ यस्तो छ है। लिची पुरै फुलेको रहेछ होइन। यस्तो चाहिँ यहाँ चाहिँ हाम्रो बाख्रागोट हो, दाउरा त्यसै छ। हामी चाहिँ यहाँनिर छोडेको चाहिँ एक वर्ष जति भयो। एक वर्षमा चाहिँ यस्तो हुँदो रहेछ होइन, पुरै के भन्नु र। यो अर्को एभोकाडो पनि मर्न लागिसकेको छ। अब मान्छे नबसेपछि यस्तै हुँदो रहेछ क्या गाइस। यो चाहिँ लिची चाहिँ राम्रो फुलेको रहेछ, यसलाई पनि पानी नपुगेर बिजोग भएछ। यहाँ चाहिँ हाम्रो आँपहरू एभोकाडोहरू थियो। मान्छे बसेको भए पो यस्तो छ है साथीहरू। लोखर्केहरू घरमै आउनु थालेछ होइन। यहाँ गुँडै बनाएको रहेछ। यो चाहिँ हाम्रो बुर्यान हो। कफीको बोटहरू चाहिँ पुरै मरेछ होइन। उतापट्टि पनि छ एउटा लिचीको बोट, यस्तै छ। यो चाहिँ हाम्रो बारीहरू यस्तो बाँझो भएको छ होइन पुरै। यस्तो फुलेको रहेछ, गुलाब पनि फुल्नु खोज्दै रहेछ, पुरै नयाँ पलाइसकेको रहेछ। यो चाहिँ हाम्रो गाउँको बाटो हो गाइस होइन। गाडीहरू खासै हिँड्दैन, त्यही भएर अलिक खतम खतम छ। दलबी चाहिँ सब खतम बनाएछ होइन। मेरो बाँसबारीहरू चाहिँ सब गएछ यार बाँसहरू त होइन। आगोले चाहिँ यस्तो बनाउँदो रहेछ क्या बाँसको बोटै, पुरै खेतमा आगो लगाएर सब ढलेछ होइन। यो चाहिँ पुल हो, पक्की पुल नयाँ खोलाको। यहाँ तलतिर चाहिँ पहिला कालीमाटी दह भन्ने थियो, त्यहाँ चाहिँ पहिला हामी धेरै पौडी खेलिन्थ्यो। अहिले चाहिँ यो कति 78 79 सालको बाढीले होला सायद, 78को हो क्या, बाढीले चाहिँ सबै खोला पुरिएको छ। यो पुल पनि लगभग बनिसकेको पुलहरू होइन, यति धेरै सारिदिएको छ। यो चाहिँ ग्याप भनौँ न, त्यहाँदेखि त्यहाँ हुनुपर्ने, यहाँ तल पुर्याएको छ। यस्तै छ गाइस, विपत्ति आएपछि यहाँ चाहिँ अहिले फेरि अनि लिफ्टिङको काम हुँदैछ। लिफ्टिङ खोल्दाखेरि हामीले चलाउनुको लागि चाहिँ त्यहाँदेखि पानी लानुपर्ने होइन। यस्तै छ गाइस, बाटो चाहिँ अब खासै गाडी हिँड्दैन, त्यही भएर हल्का हल्का चलिरहेको छ। फाइनल्ली साथीहरू म चाहिँ हाङखुममा आइपुगेँ। अब चाहिँ होइन अहिले लगभग 4:30 बजिसकेको छ। म 1 बजी हिँडेको, लगभग 3.5 घन्टामा आइपुगेँ। यो चाहिँ स्वास्थ्य चौकी हो हाङखुमको, म यहीँ बस्छु। कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु होला, साथै मेरो च्यानललाई चाहिँ सब्सक्राइब पनि गरिदिनु होला।